नमस्कार, कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म सचिता। हामी सन्दर्भमा विशेष गरी मुलुकको समसामयिक विषयवस्तुमा रहेर बहस गर्नेछौँ। आर्थिक, राजनैतिक, सामाजिक लगायतका विषयवस्तुमा बहस गर्नेछौँ। र यसो हेर्ने भने अहिले मुलुकमा नेपाली कांग्रेस र नेकपा एमाले मिलेर सरकार बनेको छ। यो सरकारले करिब करिब 6 महिना पनि काटिसक्यो। सरकारले 6 महिना काटिसक्दाखेरि सरकारले के के काम गर्यो भनेर यति बेला सार्वजनिक स्थलदेखि लिएर धेरै ठाउँमा सर्वसाधारण नागरिक स्तर दलहरूले पनि समीक्षा गर्न सुरु गरिसकेका छन्। सबैले भनेका छन् जुन सोचका साथ यो सरकार गठन भयो, यो समीकरण बन्यो, त त्यो अनुसारको सरकारले गति लिन सकेन, काम गर्न सकेन, जनतामा उत्साह भर्न सकेन, जनताको जनजीविकाका सवालमा काम गर्न सकेन भनेर असन्तुष्टिहरू पनि अहिले बग्रेल्ती रूपमा आइरहेको छ। विशेष गरी 6 महिना सरकारको कस्तो रह्यो, कसरी बित्यो, सरकारले के गर्यो, के गरेन, के गर्नु पर्थ्यो, अब कसरी जानुपर्छ, 6 महिना पछिको अबको यात्रा कस्तो हुनुपर्छ सरकार, यो विषयमा पनि समीक्षा गर्नेछौँ। र नेपाली कांग्रेस सत्तामा छ, सरकारमा छ, कांग्रेसका नेताहरू पनि मन्त्री बनेका छन्, विभिन्न मन्त्रालय नेपाली कांग्रेसका नेताहरूले पनि लिएका छन्। कांग्रेसमा गुट उपगुटको पनि चर्चा छ। महाधिवेशन आउन केही वर्ष अझै बाँकी छ, त्यसमा पनि नेताहरू दौडधुपमा होडबाजीमा पनि लागेको देखिन्छ। आज हामी विशेष गरी नेपाली कांग्रेसले सरकारलाई सघाउनु पर्थ्यो, सरकारलाई सफल पार्नको लागि जुन तरिकाको भूमिका खेल्नु पर्थ्यो त्यो नखेलेर नचाहिने विषयवस्तुमा अलमलमा लाग्यो भन्ने खालको टीका टिप्पणी प्रतिक्रिया पनि आइरहेको छ। आज हामी यिनै देखिएका सेरोफेरोमा रहेर बहस गर्नेछौँ र बहसको लागि बोलाएका छौँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ मोहन बरालज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद छ, धन्यवाद।
अब सरकारबाटै चर्चा गरौँ। तपाईँको पार्टी पनि सरकारमा गयो होइन, एमाले र हामी अब सरकार चलाउँछौँ र देश र जनतालाई एउटा सुख शान्ति समृद्धि दिन्छौँ भनेर जसरी अगाडि बढे नि, यो 6 महिना पुग्यो होइन, अब बताउनुहोस् कस्तो भयो सरकार?
हजुर। हजुर, पुग्यो पुग्यो, धन्य पुग्यो। सरकार भने जस्तो उपलब्धिमा त छैन, भने जस्तो नै भन्न पनि मन नलाग्ने खालको अवस्था छ। किनभने सरकारमा गइसकेपछि जुन गुनासाहरू थिए पब्लिक फोरममा उठेका र सरकार जाँदाका बखत सरकारमा जाने हामी दलहरूका नेताहरूले भनेको त्यो खालको सुशासन दिन सकेको छैन। पहिलो कुरो अहिले सरकार अहिले जाँदाखेरि पनि करप्सनकै केस, भ्रष्टाचारकै केस निक्लेर गएको हो। भ्रष्टाचार नियन्त्रण वा भ्रष्टाचार रोकावटमा चाहिँ होइन कुनै पनि मेकानिजम पनि बनेन, कुनै पनि नियन्त्रण पनि भएको अनुभूति चाहिँ जनताले गर्न पाएको छैन। यतिसम्म कि हामीले पनि गर्न पाएको छैन, पहिलो कुरा। दोस्रो कुरो, अब यो कोभिडपछि मन्दीको कारणले सरकारले गर्न चाहेर पनि धेरै ठुल्ठुला आयोजनाहरू गर्ने अवस्था थिएन होइन। तर जुन अनगोइङ राष्ट्रिय महत्त्वका आयोजनाहरू भए होइन र चलिरहेका खानेपानी, सिँचाइ जस्ता यो केही आम्दानी पनि बढाउने खालका कार्यक्रमहरू छन्, यिनीहरूमा पनि सरकार चाहिँ टाइट भएर अलिकति ठोस रूपमा डिसिजन गरेर यति कार्य सम्पादन गर्ने नै हाम्रो लक्ष्य हो, यति गर्छौँ भनेर भन्न सकेको अवस्था छैन। त्यसले गर्दा अब मेरो दृष्टिदोष हो वा सरकारले केही नगरेको हो, म पनि रणभुल्लोमा पो छु त अहिले त, किनभने मैले पनि देखेको छैन सरकारले यो गर्यो भन्ने ठाउँ छैन।
सरकारले यो यो गर्यो, नेपाली कांग्रेस सहभागिता जनाएको सरकारले यो यो काम गर्यो भन्ने खालको परिस्थितिमा तपाईँ हुनुहुन्न
छैन। उही आयोग बनायो यस्तो भयो भन्ने कुरा मात्रै हो। आयोग बनाएर आयोगहरूले पनि काम राम्रो गरेका छैन, गरिसकेका पनि छैन कतिले होइन।
होइन?
अब ठुल्ठुला के इस्युहरू थिए भ्रष्टाचारका, अन्य अन्य कुराहरूका पनि सबै टिआरसी पनि ब्रेक लाग्यो।
टिआरसी विधेयक पनि ब्रेक लाग्यो, अब अध्यादेशको पनि ब्रेकका कुराहरू आछन् फेरि।
अब यो संविधान संशोधनका कुरा पनि अब त्यो चारा मात्रै जस्तो देखियो। त्यसले गर्दा उहाँ सरकारमा जो जो जानुभयो उहाँहरूले त गर्नु भएन, दलहरूबाट पनि यो काम चाहिँ गरौँ भन्ने किसिमको ठोस, अब एमालेको त केपी ओली अल इन अल एकजना मात्रै पार्टी जस्तो देखिएको छ, त्यहाँबाट त हुने आशा पनि थिएन। काङ्ग्रेसबाट चाहिँ दलबाट पनि यो काम चाहिँ सरकारले सम्पादन गर्नुपर्छ है भन्ने कुरा अलि आउनुपर्ने, त्यो पनि वास्तवमा आएन अहिले।
आइसकेका छैन होइन। के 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 कामहरू छन् देशभित्र र के के काम चाहिँ सिद्ध्याइहाल्नुपर्ने हो यो वर्षमा भन्ने किसिमले यसरी जाउन त भन्ने किसिमको कुरा आएको छैन। अहिलेको राजनीतिमा मलाई लाग्छ सबैजना भद्रगोलमा अन्धकारमा तीर चलाइरहेका छन् होइन। कानमा के सुनो, लक्ष्य चाहिँ छैन, आँखाले देख्ने चाहिँ छैन, कानमा धेरै कुरा सुनिएको छ, जता हान्दा लाग्छ लाग्छ, हान्न चाहिँ हानिराखौँ भनेर एक अर्कालाई तीर हान्ने मात्रै काम गरेको जस्तो लाग्छ।
भनेपछि पहिले बनेका गठबन्धनभन्दा हामी फरक हौँ, भिन्न हौँ, हामी सृजनात्मक रचनात्मक नयाँ काम गर्छौँ, नयाँ जोसका साथ गर्छौँ, साँच्चीकै नयाँपन ल्याउँछौँ भनेको थियो नि, त्यो हुन सकेन है।
होइन, त्यो चाहिँ नबुझ्नेले भन्ने हो। पहिले बनेको गठबन्धनले गरेको काम के थियो र नयाँ हुने हो? नयाँ काम गर्ने अवस्था पनि थिएन, तर पुरानै काम पनि नयाँ तरिकाले गरिदिएको भए हुन्थ्यो भन्ने कुरा हो होइन। अब केही त कामै गफ गर्ने भन्दा त म त कामै गरेको देख्दिनँ होइन।
हजुर, फिटिक्क 6 महिनामा केही पनि भएन है, सुनको भाँचेन।
त्यसले गर्दाखेरि फिटिक्क छैन। अरू त अरू अहिले मन्त्रालयगत जति कुराहरू निक्लिएको छ ती कुराहरूमा आफ्नो मन्त्रालयभित्र एउटा सङ्गठित र सुनियोजित भनौँ न, ऊ एउटा व्यवस्थित तरिकाले, सङ्गठित र व्यवस्थित तरिकाले मन्त्रालयका कामहरू निप्टारा गर्न पनि सकेको छैन मन्त्रीहरूले, त्यो खालको अवस्था छ।
किन यो कारण के हो? हामीसँग नीति नियम त्यो खालका सिद्धान्त नभएर हो कि हाम्रो प्रवृत्ति हाम्रो नीतिमा खराबी भएर हो कि यो प्रणाली नै खराब हो कि यो?
होइन, कतै होइन, हाम्रो नियति भन्दा पनि अहिले देशमा चलाउन गएका नेताहरूको बुद्धिमा नै खराबी हो।
ए
किनभनेदेखि प्रधानमन्त्री भएर जानेले म यो यो काम गर्छु भन्ने एउटा डिटर्मिनेसन लिएर गएको हुँदो रहेनछ।
7वटा बुँदामा सहमति भएन राति, त्यही बुँदामा काम गर्ने भने हो नि त यो सरकारले।
त्यो सहमति त्यो त कोरा भावुक छ, त्यसको कुरा लिस्टमा आएको छैन।
हजुर।
सरकारले गर्ने कामहरू चाहिँ अब त्यो भावनात्मक रूपमा लेखेका बुँदाहरूबाट हुँदैनन्, ठोस रूपमा बुँदाहरू आउनु पर्थ्यो, यति काम सिद्धिनु पर्थ्यो। जस्तो सिक्टा सिँचाइ छ भने सिक्टा सिँचाइ सिद्ध्याउने होइन, जस्तो 2019 भित्र खानेपानी सबैलाई दिन्छौँ भनेको सरकार अहिले 25 आइसक्यो होइन, 25 भित्रमा खानेपानी को काम यति सकिन्छ होइन, अहिले यति छ यति सकिन्छ होइन, यति जग्गामा सिँचाइ पुगेको छ, यति जग्गामा सिँचाइ पुगेको छैन, यति बजेट विनियोजन गर्दा अब हामी यति जग्गामा सिँचाइ पुर्याउँछौँ होइन।
हजुर।
कृषि अनुदान यसरी गएको पहिले ऊ गडबड भयो, अब कृषि अनुदान दिँदा हामी आफै पर्यवेक्षणमा बसेर नत्र प्रेसर ग्रुप खडा गरेर नै अब त्यो गाउँ गाउँमा गाउँपालिका, प्रदेश सरकार, सो तिनटै सरकार हुँदा हुँदै पनि तिनवटा सरकारलाई राखेर रोबरमा उत्पादनमूलक क्षेत्रमा र उत्पादन गर्ने खालका पात्रमा नै हामीले कृषि अनुदान दिन्छौँ होइन।
कृषि मन्त्री आफैले स्वीकार्नु भएको छ अनुदानमा लापरवाही भयो, विकृति भयो।
अब हो अब त्यो त्यस्तै गरी अन्य क्षेत्र पनि छ नि त, जस्तो उद्योग गर्नेहरूलाई, नेपाली उत्पादन गर्नेहरूलाई यो हामीले सब्सिडी दिन्छौँ, 5 वर्षसम्म कर छुट होला के होला, यो हामी आफै बसेर दिन्छौँ। एउटा त्यो सिँचाइ गर्ने अब तराईतिर त्यो अन्डरग्राउन्ड वाटर भन्छ त्यो निकाल्ने ऊ छ। अब त्यो कृषि गर्छु भन्नेलाई चाहिँ तुरुन्त एक महिनाभित्रमा हामी त्यो अन्डरग्राउन्ड वाटर निकाल्ने अवस्था सिर्जना गर्छौँ भन्ने यस्ता किसिमका कुराहरूमा गयो भने गए होइन। पहिले अब ऊ भयो, अब नयाँ किसिमले जान्छौँ, देशकोलाई जनतालाई के अरे सुशासनको अनुभूति दिलाउँछौँ। अब केमा दिलाउने त उनीहरूलाई पनि थाहा छैन होइन।
स्थिरता, सुशासन, स्थायित्व भनेको थियो सरकारले।
अनि हो अब गाइनेले गीत लेखे अनुसार देश बन्दैन होइन, त्यही हो, गाइनेले गीत गाए जस्तो गीत गाएहरूले देश विकास हुँदैन।
गीत त यो गाएको थियो नि, यो सरकारले हो नि।
अहिलेको दुनियाँमा के छ भनेदेखि हो
यो मतीले, यो गतिले यो सरकार पनि चल्न सक्दैन, देशवासीले पनि सुख सुविधा पाउँदैनन्। अनि प्रधानमन्त्रीज्यू मानौँ न।
पाउँदैन। तपाईँलाई यही कुरो मैले यसमा जोडेँ, प्रधानमन्त्री पार्टीमा कब्जा गरेर आउने होइन, हाम्रो पार्टीमा हाम्रै सभापतिले कब्जा गरेर लानुहुन्छ होला, एमालेमा एमाले कब्जा गरेको छ। प्रधानमन्त्रीले गोजीको मान्छे ल्याउने, बुझेको मान्छे ल्याउने होइन। बुझेको मान्छे छैन भनेदेखि उसँग छैन भने जे छ त्यहीबाट काम चलाउने, तर अर्को बुझेको मान्छे नल्याउने, अर्को सेकेन्ड दर्जाको नेपाली भयो, आफ्नै पार्टीको भए पनि केही काम गर्छ कि भनेर अरूलाई त्यो काम गर्न दिने हो।
हजुर
अनि जस्तो इनपुट ल्यायो, जस्तो त्यो मिलमा त कोदो हालेर अनि चामलको पिठो खोजेर त पाइँदैन नि, कोदो हालेपछि त कोदोकै पिठो निक्लिन्छ होइन।
हजुर
उहाँहरूले यो बुझ्नु भएन कहिले पनि, किनभने मै मात्र म शासक हुँ भन्ने मानसिकताबाट उहाँहरू ग्रसित भएर सत्तामा जानुहुन्छ।
हजुर
अनि शासकले के गर्छ खोज्छ भने सेवक खोज्छ, सेवकलाई मन्त्री बनाउन खोज्नुहुन्छ। त्यसले गर्दा यो त कहिले पनि सम्भव छैन। फेरि अर्को सरकार आए पनि सम्भव छैन। म त माओवादीमा पनि त्यही देख्छु होइन।
हजुर। यी दलबाट पार लाग्ने जस्तो देख्नुहुन्न त्यसो भए?
दलैबाट भन्नलाई चाहिँ अझै पर्खिनुपर्छ कि जस्तो लागिरहेको छ, किनभने दलको नेतृत्वहरू सबै दलका फेरिने क्रममा छन्, नयाँ पुस्ताहरू आउनेवाला छन्।
हजुर,
नयाँ पुस्ता भन्नाले बुढा आए पनि पुरानो आए पनि अब यो जुन अहिलेको देशको सिचुएसनबाट आक्रान्त मन विचलित हुने बेला भइसकेको छ, त्यो सोच भएका मान्छेहरू पनि केही छन्। उनीहरू आयो भने केही नयाँपन ल्याउँछन् कि अब यही मान्छे सबै हटाएर अर्को ल्याएर पनि केही हुनेवाला छैन, होइन
भनेपछि यो सरकारले के के गर्यो के के गरेन भन्नेमा केही पनि गरेन, गर्नुपर्ने धेरै बाँकी छ।
होइन होइन।
अब के के गर्नु पर्ला त्यो सरकारले?
सत्ता सञ्चालन गर्न, दैनिक हाजिर गर्न त जसले पनि गरेको छ, हाजिरभन्दा बाहेकको काम मैले सरकारको देखाएको छैन, फरक काम देखाएको छैन
कुनै फरक काम देख्नु भएन। तर प्रधानमन्त्रीज्यू, मन्त्रीज्यूहरू, यहाँकै पार्टीका मन्त्रीज्यू भन्नुहुन्छ हामी हरेक दिन व्यस्त छौँ, बिजी छौँ, हाम्रो सेड्युल बिजी छ, हामी कोहीसँग बोल्ने फुर्सदै छैन भन्नुहुन्छ नि त। फेरि
भन्नुहुन्छ। तर उहाँहरू एउटा
व्यस्त बिजी सेड्युल देखाउनुहुन्छ त फेरि उहाँहरूले त।
लडाइँमा जाँदा एउटा सेनापतिले हार्ने भएछ अरे के, अनि अब सबै सेना अब कोही कता छ कोही कता छ भ्याउ पनि पाएन, नयाँ सेनापति बनेर गएको, अब यसै मर्ने उसै मर्ने भनेपछि उसले खुकुरी निकालेर कताको जिली कताको गाँठी नमारी छोडिदिन भने अर्को देशको चाहिँ मन्त्री र सेनापति चाहिँ जिली र गाँठी रहेछ, भाग्यो अरे भन्छ, भाग्यो अरे र लडाइँ जित्यो अरे भन्ने कथा सुनाउँथे पहिले। अब उहाँहरूले पनि मन्त्रालयभित्र बुझ्नु भएको छैन के काम गर्दा कता जान्छ, के काम गर्दा कता जान्छ। अब त्यसले गर्दाखेरि उहाँहरूलाई पनि म के काम गर्दैछु भन्ने थाहा भए पो बिजी भएको अर्थ हुन्छ,
हजुर हजुर।
होइन? के काम गर्ने हो के काम नगर्ने हो बुझेकै छैन। अब उहाँहरू मन्त्री जानुहुन्छ आफ्नो आफ्नो पर
त्यति अलमलमा हुनुहुन्छ देशका मन्त्री प्रधानमन्त्रीज्यूहरू, कहाँ जाने, कसरी जाने, गन्तव्य के थाहा छैन।
अलमलमा नभए त काम हुन्छ, अलमलमा नभए त काम हुन्छ नि, अलमलमा नभए त काम हुन्छ नि। अलमलमा नहुँदाखेरि म यो चाहिँ काम गर्छु भन्दा मन्त्रीको बोली पनि त्यही हुन्छ, काम गराइ पनि त्यही हुन्छ। ल उहाँले जान्नु भएन, अरू कर्मचारी ल्याएर यो काम गर्नै छ, यो काम सबैको चाहना अनुसार, जनताको चाहना अनुसार यो काम मैले यो मन्त्रालयमा बसेर गरेर नगरी निस्क्यो भने मलाई भोलि बाटो छैन भनेर जाने हो भने त काम त निक्लिहाल्छ नि, नजान्नेले पनि काम निकाल्छ।
अनि तपाईँका मन्त्रीहरूले किन त्यसो बदमासी गरे त त्यसो भए?
अब हाम्रो मन्त्रीहरू पनि बदमासै भन्न त सकिनँ, तर के छ भने बाटो बिराउँदाखेरि सोध्नुपर्छ। अब मन्त्री भएपछि ठुलो मान्छे भयो, आफ्नै दलका नेतासँग पनि सोध्दैनन्। अब अहिले सोध्ने मान्छे भन्दा काम खोज्ने मान्छे के बरु सुटकेस बोकेर मन्त्रालय धाउनेहरू राम्रो छन्, सुकिला सुकिला छन्, उनीहरूमै हराउँछन्। 1-2 वर्ष मन्त्री हुनेहरू चाहिँ अहिले त 1 वर्ष पुग्न लाग्यो क्यारे होइन, 6 महिना कटो क्यारे होइन, अब 1 वर्ष 2 वर्षसम्म त यसैमा हराउने हुन्।
हजुर।
5 वर्ष हराउने पनि छन् देशहरू, हाम्रो देश पनि हराएकै हो पहिले होइन।
हजुर।
तर अब के छ भने यो काम ल्यायो भने जनताको धेरै राम्रो काम छ भन्छ, एउटा उद्योगपति आउँछ, आफ्नो कहाँ ठगेर हिँड्छ, मन्त्रीले राम्रो काम भनेर भाषण गर्छ, जनताको कुरामा त बोलेको छैन मन्त्रीले, बोलेको छ त यो काम गर्दा जनतालाई राम्रो हुन्छ, सबै जनतालाई उ गर्ने किसिमको।
तर समृद्धिको नारा धेरै घन्कायो नि त यो सरकारले, काङ्ग्रेसले पनि घन्कायो।
त्यही त समृद्धिको त नारा त सबैतिर छ नि, नाराले त काम गर्दैन नि। त्यो क्याचोडहरू भन्छौँ हामी नारालाई उसमा होइन, नाराहरूले त के छ भने मासलाई उत्तेजित गर्न सक्छ होइन। एउटा उत्तेजित गरिदिएर मात्रै त काम हुँदैन, मासलाई उत्तेजित गरेर एउटा सेन्स दिएर, जस्तो हामीले बहुदल आएको पनि 30 वर्ष पुगिसक्यो, अब सबै नेपालीलाई हामी सक्षम बनाउँछौँ, समृद्ध बनाउँछौँ भनेको अब 30 वर्ष नहुँदाखेरि पनि त्यही भनिराख्ने त होइन त, त्योभन्दा बाहेक भन्ने ठाउँ पाएनौँ।
ओ
त्यसले गर्दा अहिले काम नभएको नै सबै भन्न मिलेन, यही दरमियानमा कति भयो भन्ने कुरा हिसाब आफ्नो होला। बहुदल आइसकेपछिको काम केही भएको छन्, तर जनताले किन यसलाई चाहिँ मूल्याङ्कन गरेन भन्ने नेताहरूको सवाल सुन्छु म। यो 30 वर्षमा कम तुलनात्मक रूपमा हामीभन्दा अविकसित मुलुकहरू कति फड्को मारिसके, हामीभन्दा स्लो विकासको गतिमा त कुनै पनि देश छैन नि अहिले।
ओ
अहिलेका नयाँ पुस्ताले अनि सरकारको राम्रो के गरी भन्छ, मैले भनिदिउँला होइन, 84,000 85,000 1 लाख पिच, 1 लाख किलोमिटर पिच बनाइसक्यो, हात हातमा मोबाइल छ होइन, गाउँ गाउँमा वाइफाई दिएको छ होइन, सडक पुगेको छ भनौँला होइन। तर हामीभन्दा 20 वर्ष अगाडि जो जो हामीभन्दा गरिबीभन्दा तल थिए तिनीहरू त हामीभन्दा निकै अगाडि पुगिसके नि त तुलनात्मक रूपले। त्यसले गर्दा नयाँ पुस्ताले त अहिले ठ्याक्क मोबाइल पनि छ, सबै कुरा छ, नेताले ढाँटेको उ गर्दैन अनि यिनीहरू फटा हो भन्ने कुरा लेख्न थाले।
भनेपछि सरकारले 7वटा बुँदामा छुँदै छोएन, त्यसमा टेकेर काम गर्न सकेन।
होइन, छोएन भन्दा पनि टेकेकै देखिएन क्या, टेकेकै देखिएन।
ए
सरकारको प्राथमिकता यो यो कामको भनेर कहिले मिटिङ बस्यो त? मिटिङ बसेको भनेको संयन्त्र बनाउने भने संयन्त्र षड्यन्त्रभित्रै हरायो होइन।
हजुर,
त्यो मन्त्रीलाई नै संयन्त्रमा राख्नलाई किन चाहियो फेरि संयन्त्र? प्रधानमन्त्रीलाई नै त्यो संयन्त्रमा राख्न किन चाहियो संयन्त्र? संयन्त्र बनाउँदा त के के काम गर्नुपर्छ, त्यो गृह कार्य गर्ने खालका मान्छेहरू विद्वान अब यो क्षेत्रमा लागि परेका, यो क्षेत्रमा लागि परेका मात्र होइन, यो क्षेत्रमा लागेर केही प्रमाणित गरिसकेका मान्छेहरूलाई राखिदिए पनि हुन्छ।
विज्ञहरू।
या त नयाँ नयाँ किसिमले जाउँ भनेर नयाँ के के छ भनेर पिपुललाई आह्वान गरेर अब हामीले चाहिँ के के गर्न सक्छौँ त, गाउँपालिका, प्रदेश सरकार होइन यो छ, अनि अरू गैर सरकारी संस्थाहरू छन् होइन, विकाससँग सरोकार राख्ने समाजसँग हामीले के गरी जाँदा ठिक हुन्छ ल तपाईँहरूले आह्वान गरेर ल हाल्नुहोस् भनेर भनिदियो भने पनि त एउटा के के गर्ने रहेछ बुझ्थ्यो होला नि त। त्यो पनि त गरेको छैन, आह्वान पनि गरेको छैन, सरकारले पनि देखेको देखिया छैन। मिटिङ राखेर त के फरक परेन नि होइन। त्यो न ओखलीमा धान छ, ऊ ढिकी मात्रै चला आवाजले त पेट भर्दैन नि, ऊ हुँदैन नि होइन। रातभरि ढिकी चलाए पनि कुरा त उही हो।
अब यत्तिकै छोडिदिने त यो सरकारलाई काम पनि भएन।
यत्तिकै त छोड्ने कुरा भएन, तर अब छोड्ने कुरा भन्दा पनि जाने कुरातिर सोच्दा चाहिँ राम्रो हुन्थ्यो। अझै राम्रोसँग जाने बाटोमा चाहिँ अझै सरकारलाई दल होइन दलगत घेराबन्दी नै म अहिले भयङ्कर जरुरी देख्छु म।
सुझाव चाहिँ कसरी चाहिँ यो सरकार अगाडि बढ्नु पर्ला?
एमाले र काङ्ग्रेस अहिले सत्तामा छन्, केही तराईका दलहरू पनि सत्तामा छन् होइन।
ए
उनीहरूको कार्यकर्ता लेभलबाट, उनीहरूका तल्लो तहका नेताबाट होइन, बिचला नेताहरूबाट चाहिँ यो सरकारको काम कारबाही भएन भनेर आन्तरिक दलमा कुरा उठाएर जस्तो दैवी प्रकोप आयो सरकार नर्भस हुन्छ होइन, भूकम्प आयो सरकार नर्भस हुन्छ। यस्तो होइन कि यसरी यसरी जाउँ भनेर हरेक कुराको इन्ट्याक्ट मेकानिजम संयन्त्र त बनाउनु पर्यो नि।
आज भूकम्प सुरक्षा दिवस पनि परेको छ, हेर्नुहोस् त
भूकम्प सुरक्षा दिवस पनि परेको छ होइन,
कति पुनर्निर्माणका कामहरू अझै बाँकी छन्।
सबै कुरा आइरहेको छ। पुनर्निर्माणका काम त अब लगभग लगभग सकिने बेला भइसक्यो होइन। त्यो अब यसरी तान्दै राख्यो भने नेपाल जस्तो गरिब देशमा त जति पनि तानिन्छ त्यो त ऊ हो। अब फेरि भूकम्प आएपछि यो किस्ता किस्ता हट्छ, नत्र भने अलिअलि आइहाल्छ कि भन्ने जस्तो किसिमको कुरा हो। तर आउने बित्तिकै इन्ट्याक्ट हामीले कसरी परिचालन गर्छौँ भन्ने चाहिँ छैन क्या, छैन छैन
त्यो पूर्व तयारीका कुराहरू, विपदमा कसरी बच्ने, कसरी जोगिने, घरहरू होइन सुरक्षित आवासहरू बनाउनु पर्ने होला।
छैन। यति हेर्नु सरकारको काम अहिले रकमान्तर गर्न थालेको छ भन्ने सुन्छु अर्थ मन्त्रालयले। राष्ट्रिय आवश्यकताका जुन कार्यक्रमहरू के के हुन् तिनीहरूमा भन्दा नेताहरूको क्षेत्रका जिल्ला आफ्ना आफ्ना क्षेत्रका कार्यक्रममा चाहिँ बढी रकमान्तर भएको हुन्छ, नेताहरूले हाल्न थालिसके होइन।
यो प्रवृत्ति पहिलेदेखि नै चलिआएको छ होइन?
प्रवृत्ति पहिलेदेखि नै हो। म भावेलाई यति गरिदियो भने चुनाव जित्छु भन्ने अलिकति जनताको पनि सोच चाहिँ यसमा एग्रिगेट रूपमा आउनुपर्ने अवस्था भयो। जनता त अब चेतन अलिकति सबै जनतालाई शिक्षितै भन्न मिल्ने अवस्था छैन, तर नेताहरू पनि अब त्यस्तै मानसिकताबाट जस्तो पैसाले चुनाव जितिन्छ, दुई चारवटा काम गर्यो भने यसो फेम राम्रो हुन्छ, 2-4 करोड 10 करोड
हजुर, टिकट पैसाले किन्ने, सांसद पदहरू पैसाले किन्ने, जनताको मत किन्ने,
त्यो खालको मानसिकतामा नेताहरू पनि लागेको हुनाले यही ट्र्याकबाट चाहिँ, यही सोचाइबाट चाहिँ देशलाई द्रुततर विकासमा लान्छु भन्नु चाहिँ बेकार हो। अब यही हिसाबमा पनि अलि राम्रो सुशासन दिन्छन् कि भन्ने आशा थियो हामीलाई चाहिँ।
तर यही तरिकाले हिँडेर, यही जुत्ता लाएर हिँडेर चाहिँ पुगिँदैन गन्तव्यमा।
हो, अब त भएन। यही आन्तरिक व्यवस्थापन मात्रै राम्रो गर्दा पनि हुन्छ। एउटा भनाइ छ, एउटा कुनै विद्वानले भनेका छन्, संसारमा धेरैजसो अविकसित देश छैनन् रे, अव्यवस्थित छन् रे।
ए
यसै यही अव्यवस्थालाई अलिकति व्यवस्था गर्दा पनि धेरै गरेको देखिन्छ।
ओ,
त्यो व्यवस्था पनि मिलाउन सकेको छैन सरकारले। त्यसले गर्दा सरकारलाई त प्रशंसा गर्नुपर्ने कुनै पनि अवस्था देख्दिनँ, ताली बजाउने अवस्थामा छैन।
ताली बजाउने अवस्थामा पुगेन सरकार। त्यसो भए तपाईँ सत्ता पक्षकै मान्छे हुन्छ, नेता हुनुहुन्छ,
होइन, गोहन गइराखेको छ अहिले ठुल्ठुला
तपाईँकै पार्टीको नेतृत्वमा यो सरकार बन्या हो, काङ्ग्रेसले एउटा ढाडस दिएको सरकार हो।
हो, ढाडस दिएको हो होइन। कालान्तरमा सबै
तपाईँहरूकै समीकरण हो त, तपाईँले बनाएको मोडलमा बनेको सरकार हो नि।
गएको 20-25 वर्षमा 20-25 वटा सरकार बन्यो होला, सबै सरकारलाई ढाडस दिएको छ। तर सरकारको चाहिँ यथास्थितिको सञ्चालन मात्रै छ, नयाँ काम सुरु गरेर अगाडि जान सकेको छैन।
त्यसो भए यो सरकार कसको लागि बन्या हो त? त्यसो भए जनताको लागि बन्न सकेन।
यो सरकार अहिले हेर्दा त सरकारमा जानेहरूकै लागि मात्रै जस्तो देखिएको छ, होइन?
नेता जोगाउन, नेता बचाउन, बेचन झापछि चाहिँ तरङ्गित भयो नि त्यो बिचमा, त्यही हो, यही हो।
अब भगवान जाने त्यो, म अब त्यति भित्रको कुरा त मलाई थाहा छैन, प्रमाण नभइकन भन्न सक्दिनँ।
होइन, त्यो पनि आरोप लागेको छ कि यो सरकारलाई।
उहाँ पनि पर्नु भएको छ क्यारे, होइन, हरिद्वार छ। तर के भनेदेखि जस्तो बैङ्कको ऋण लिन नेता पक्रिनु पर्ने होइन, अहिले गाउँमा मालपोत गएको हुनाले मालपोत गर्न मात्रै मालपोत तिर्न मात्रै परेन, कर तिर्न जाँदा पनि घुस खुवाउनु पऱ्यो कि के नेता पक्रिनु पऱ्यो। हरेक काममा चाहिँ अहिले हामीले आशा गरेको, यो सरकारबाट आशा गरेको के हो भनेदेखि सुशासन। सुशासन भनेको डेभलपमेन्टपट्टि नजान पनि सक्छ।
जनताको अपेक्षा छ
हो, जनताले सरकारी काम गर्नुपर्दा बिना झन्झट सरक्क गएर काम गर्न सकोस्। सरकारी काम भन्ने बित्तिकै हाम्रो टाउकामा भारी बोके जस्तो हुन्छ, कर्मचारीले यो भएन भोलि आउनु भनिदिन्छ, होइन, एउटाले यो हुँदैन पर्सि आउनु भनिदिन्छ, उता गयो उसले अर्को लगाइदिन्छ।
सेवामा। हजुर,
सामान्यभन्दा सामान्य आधा घन्टा 15 मिनट हुनेको कामको लागि एक हप्तासम्म कुर्नु परेको छ। यी कामहरू सजिलै हुने पनि बनाइदियो भने, जस्तो अहिले त्यो लाइसेन्स छ, अब गाडी लाइसेन्स यातायात सबै कुरा गर्छौँ।
हो
अब त्यो त्यो के लाइसेन्स चाहिँ स्मार्ट कार्ड लाइसेन्सको होइन, त्यो लिने भनेर 4 वर्ष भइसक्यो भन्छन्, 2 वर्ष कता कति भेटेको छु, कति भेटेको छु मैले। त्यो स्मार्ट कार्ड बनाउने छैन भनेर बस्न पाइयो त 4 वर्षसम्म, कि त्यो भन्नै भएन हो कि?
हो हो।
एकातिर त त्यो अलि सहज हुन्थ्यो नि त, होइन, अनलाइनबाट पैसा तिर्थे।
भने सर्भिस डेलिभरीमा पनि सरकार भेटिएन।
सर्भिस डेलिभरीमा सबभन्दा चाहिने सर्भिस डेलिभरीमै हो, किनभने विकासको चाहिँ अहिले के छ भने विकासको सानो सानो प्रभाव भने पनि जनतामा पुगेको छ।
हो,
जनता बढी रिसाएको के हुन् भने हरेक कुरामा सर्भिस डेलिभरीमा कोरप्सन, तत्काल काम हुँदैन।
तत्काल काम हुँदैन। नागरिकता बनाउन गयो भनेको होइन महिनौसम्म कुर्नुपर्ने,
हो हो हो, मैले बाटो खन्न गयो भने घुसै खुवाउनु पर्ने, कुलो खन्न गयो भने घुसै खुवाउनु पर्ने, होइन, बिजुली तान्न गयो भने बिजुलीको लाइन तान्न गयो भने त्यो घुसै खुवाउनु पर्ने, होइन भने सोर्स फोर्स लाउनु पर्यो, एउटा मल किन्दा घुसै खाने, अरू यो सब मात्रै हटाइदिँदा त, यो सब हटाउन त सरकारलाई धेरै मिहिनेत गर्नु पर्दैन।
सोर्स फोर्स लगाउनु पर्ने।
तपाईँलाई पनि लगभग लगभग अनुमान गर्न सक्नुहुन्छ, धेरै मिहिनेत गर्नु पर्दैन।
हो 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 हो, हजुर,
यो सब हो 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 यतिको सरकारले अहिले के अरू के नेपालीलाई यो हाम्रो देश हो है, यो सफा गर्ने जस्तो अहिले भनौँ न केही नगरपालिकाहरूले, म बसेकै ठाउँको नगरपालिकाले पनि सफा सुग्घर अलिक बढी गरेको छ, बाटोमा धुलो उड्दैन, वाह वाह भएको छ मेयरको, हरियालीका कुराहरू छन्।
यसलाई व्यवस्थित गर्न मात्रै पुग्छ, त्यहाँ पनि पुग्न सकेन। हो हो, हरियालीका कुराहरू होइन।
यो स्थानीय त होइन, आधाभन्दा बढी कुरो स्थानीय तहले प्रदेशले गरिदियो भने त केन्द्रीय सरकार ढुक्कले बस्नुपर्ने हो नि त, होइन?
हजुर हजुर,
तर देखिने काममा चाहिँ केन्द्रीय सरकारले नियम कानुन बनाएर कर्मचारीको नियम बनाएको छैन, प्रदेशको नियम बनाएको छैन, स्थानीय तहलाई नियम दिएको छैन। यो सब व्यवस्थापन सरकारको व्यवस्थापनको लागि चाहिने हो नि त। स्थानीय शासन ऐन भनेर पहिले ल्याएको त्यही शासन ऐनलाई अहिले त्यही चलाइराखेको छन्। प्रदेशको त नियम कानुनै छैन, प्रदेशका उयोहरूले भनेका छन्, होइन? अब उनीहरूलाई पनि नियम कानुन दिएर कसरी काम गर्ने, एउटा कोरप्सन कम गर्न पनि त एउटा काम गर्ने शैली पद्धतिलाई त विकास गर्नु पर्यो नि। त्यो पद्धतिले नै कोरप्सन कन्ट्रोल गर्छ। कोही महाराजाले कोरप्सन कन्ट्रोल गर्ने होइन, नियमले गर्ने हो कोरप्सन कन्ट्रोल, होइन?
हामी सचिएका छौँ, सचिएर आएका छौँ भने भन्नुहुन्थ्यो, यो सरकार पनि सचिएन है, सुधारिएको पाएनौँ है।
त्यसले गर्दा होइन, हामीले भन्ने गर्छौँ हामी सचिएर आउँछौँ भनेर यो धारावाहिक एपिसोड भइसक्यो, कहिले पनि सचिएको देखेको छैनौँ, होइन?
अलि इमान्दारिता हुन्छ नि, जवाबदेहिता। सुध्रियौँका कुरा पनि गर्नुभयो भने त सुध्रियौँ हामी, अब यो सरकार चाहिँ विकल्प नै हो, यसको विकल्प अरू छैन, हामी गरेर देखाउँछौँ, रिजल्टमा काम गर्छौँ भन्ने कुरा मात्रै भयो।
सचिनु पर्यो, सचिनु पर्यो। हो हो एकदम हो
त्यसो भए गफ मात्रै भयो नेताहरूको, चिया गफ जस्तै।
हो, गफ मात्रै भयो, गफ चिया गफ जस्तै।
तर साँच्चीकै जनताको काममा चाहिँ त्यति वफादार भएको पाइएन है।
काहीँ पनि देखाएको छैन मैले त वफादार भएको।
यो नेताहरूकै प्रवृत्तिले गर्दाखेरि यो भयो होला है।
प्रवृत्तिले नै हो त यो त।
अरू हामीलाई स्रोत साधन सबै कुरा छ, बजेट पनि होला, स्रोत साधन पनि हामीसँग छ, जनशक्ति पनि छ, तर पनि हामीलाई
थुप्रो चुनाव, अब हेर्नुहोस्, चुनावमा थुप्रो खर्च गरेर जान्छन्, मन्त्री हुनलाई अलिकति थपिदिउँ त 10 करोड चुनावमा खर्च गऱ्यो भने 2 करोड दियो भने मन्त्री हुन्छ कि भन्ने दाउ छ। अब दिएर नदिएर अब सितै भयो मन्त्री, भगवान जाने राम्रो हो सितै भए पनि, होइन?
हजुर
अब मन्त्री भएपछि त्यो खर्च उठाउनु पर्यो, किन अर्को पालि पनि त चुनाव यस्तो रमाइलो कुरा त छोड्नु भएन, यस्तो पैसा आउने मन्त्री हुने हाइफाई पुलिस सबै यो छोड्नु भएन, विकासतिर त सोचाइ नै छैन,
यो सरकारको ध्यान पनि विकासतिर पुगेन।
ध्यान पनि ध्यान छैन, पुगेन। गोजीमा आएका आयोजनाहरू यो सबै राखिदिनु भनेर योजना आयोगलाई दिएर हुन्छ, नीतिगत रूपले यो काम गर्नुपर्छ
तर हरेक कार्यक्रममा प्रधानमन्त्रीज्यूले त भन्नुहुन्छ नि, भ्रष्टाचार गर्दिन, सुशासनको कुरा रटेको रटे गर्नुहुन्छ, सरकार स्थिरता स्थायित्व भने भने गर्नुहुन्छ त फेरि।
भनेर। संसारमा कुन चोरले म चोर छु भन्छ, संसारमा कुन ठगले म ठग्छु भन्छ, कुन लुटाले म लुट्छु भन्छ, त्यो भन्नै पर्दैन। मैले भ्रष्टाचार यति कन्ट्रोल गर्ने भन्ने प्रधानमन्त्री चाहिएको हो। मैले यो ठाउँमा सुशासन दिएँ, अब तपाईँहरूलाई कुनै पनि अवरोध छैन भन्ने खालको चाहिएको हो प्रधानमन्त्री भए पनि। अब निर्वाचित अब सबै सरकारहरू त्यो खालको चाहिएको हो होइन। यो काम गर्न हामीले यस्तो खालको मेकानिजम बनाएको छौँ, यो तपाईँहरूले चेक गर्नु होला, जनताले पनि उजुरी हुने बित्तिकै हामी त्यसमा कारबाही गर्छौँ भन्ने किसिमको कुराहरू चाहियो होइन। प्रतिफलमुखी हुन्छ जनता, आश्वासनमुखी जनता त बहुदल आउने बित्तिकै थियो, बहुदल आएर पनि थिलथिलो पारिसकेको छ, अब आश्वासनले चाहिँ मान्दैन।
अब तपाईँ सत्ता पक्षकै प्रतिपक्ष, अब काङ्ग्रेसमा हुनुहुन्छ, सत्ता पक्षकै नेता हुनुहुन्छ तपाईँ, तर प्रतिपक्ष जसरी विरोध गरिरहनु भएको छ यो सरकारको,
हो एकदम छु होइन, विरोधै होइन सरकारको, सरकारले गर्छु भने गर्न सकेको छैन, गरोस् भनेको हो होइन।
शुभकामना हो तपाईँको, गर्नु पर्यो भनेर
मेरो छोरो नाच्न गएको अरूको भन्दा राम्रो भनेर भन्ने कुरा भएन, नाच्न नराम्रो छ भने नराम्रो नै होस्, तर सिक्नु पर्यो, सिकाउनु पर्यो, भन्नु पर्यो होइन।
जे हो त्यही भनिदिनु भयो।
मेरै पार्टी सरकारमा छ भनेदेखि मेरो पार्टीले यस्तो काम गर्छ भने भरले मात्रै भएन, त्यस्तो काम गरे खोइ भनेर मलाई अब बाहिर त बाहिर म आफूले आफूलाई प्रति प्रश्न, मेरो घरका बालबालिकाले मलाई सोधेको प्रश्नको जवाफ के गरिदिने त?
तपाईँ त देशको नेता हो नि, तपाईँलाई त जनताले पनि सोध्छ नि,
हो। अब हामी पार्टी केलाई बनाएको त? सत्तामा गएर यसो गर्छु भन्नलाई होइन, गर्नैलाई हो नि त काम,
रिजल्ट परिणाम दिने गरी काम गर्ने हो।
परिणाम दिनलाई काम गरेको हो नि। 30 वर्षमा हामीले यो परिणाम दियौँ, यो चाहिँ अब कम्तीमा यो हाम्रो साउथ एसियन रिजनमा हामी सबै उत्कृष्ट छ भनेर देखाउन सक्ने के बनायौँ त? बनाएको त छैन। 30 वर्षसम्म तिनै नेता
अनि यस्तो सरकार, यस्तो जनप्रति मन्त्री प्रधानमन्त्री किन चाहियो त त्यसो भए हामीलाई?
हो, त्यो हुनाले अब अहिले सबै फेर्न सक्ने अवस्था देखिँदैन पनि, व्यवस्था फेरेर आउने पनि नेपाली नै रहेछ, 2-3 खाले व्यवस्था चेन्ज गरिसक्यौँ।
किन पालेर बस्ने हामी?
त्यसले गर्दा अब अर्को पुस्ता वा नेतृत्वमा परिवर्तन गरेर जाँदाखेरि नयाँ सोचसाथ कोही आइदिन्छ कि भन्ने आशा हो होइन। किनभने नेपाली जनमानस पनि अब खाना लाउनलाई त्यति धेरै समस्या नपरोस्
के काङ्ग्रेसले त्यसो भए देश हाँक्न सक्दैन, नसकेको हो, असफल भयो नेपाली काङ्ग्रेस?
होइन। सक्ने त सक्ने हो, बीपी कोइरालाले हाँकेकै हुन् होइन, थुप्रैले आयो होइन, गर्न चाहिँ काङ्ग्रेसले भने जति नसकेकै हो होइन।
पटक पटक सत्तामा पुगेको हो त काङ्ग्रेस।
यति विकासलाई मैले गरेँ भन्ने ठाउँ छैन, कुनै नेताले सूर्य र मैले यो गरेँ भन्न सके पनि छैन। भनेपछि मैले असत्य कुरा यहाँ आएर भाँडभैलो गर्नुपर्ने कुनै जरुरी म देख्दिनँ काङ्ग्रेसै हुँदाखेरि पनि।
त्यसो भए असफल भयो काङ्ग्रेस सत्तामा, पार्टीमा।
असफलै भन्न त अब यही सरकार भन्नु पर्यो, काङ्ग्रेस टोटल्ली भन्न अहिले अब मलाई पनि अप्ठ्यारै होला होइन।
अनि गठबन्धनको लिड त नेपाली काङ्ग्रेसले गरिरहेछ नि त।
तर के भनेदेखि हो होइन, लिड गरिरहेको समय
प्रमुख भूमिका नपार्ने भनेको हातमा त नेपाली काङ्ग्रेसको हातमा चाबी छ नि।
नेपाली काङ्ग्रेसको हातमा चाबी छ, कोठा छैन क्या।
ए
ढोकाको चाबी चाहिँ छ, कोठा चाहिँ थोरै कोठा मात्रै छन् होइन। र अहिले के हो भने नेकपा एमाले र काङ्ग्रेसको काम गर्ने लय मिलेको जस्तो पनि लागिरहेको छैन मलाई, चाहिँ तालमेल मिलेको छैन,
मिले तालमेल लय मिले छैन, शैली मिलेन, बोली मिलेन, व्यवहार मिलेन, आचरण मिलेन।
के पनि हो केही मिलेको देखिएको छैन
तर फेरि तपाईँकै सभापतिज्यू भन्नुहुन्छ त सबैभन्दा कम्फर्ट होइन साथी चाहिँ ओलीजी हुनुहुँदो रहेछ, एमाले रहेछ।
होइन। होइन
हिजोका प्रचण्ड माधव कुमार चाहिँ हामीलाई कम्फर्ट भएन, केही मिलेन होइन, एउटा सहजता भएन त फिलिङ्स हुन्छ नि त्यो आएन। तर उहाँसँग चाहिँ मिल्यो भन्ने भन्नुहुन्छ नि त फेरि।
सभापतिज्यू हाम्रो अलिकति अब त्यस्तै हुनुहुन्छ, सोझो पनि हो कि क्या हो। पहिले प्रचण्ड नै कम्फर्ट हुनुहुन्थ्यो, अब अहिले ओली कम्फर्ट छ, सत्तामा गएको मान्छे कम्फर्ट त भन्नु पर्यो, त्यही पनि होला होइन।
होइन दुइटाले भन्नुभएको छ है, त्यो फिलिङ गर्नुभएको छ।
तर त्यति कम्फर्ट फिलिङ त अब यसपछिको पालो आउने र अहिले खाने दुइटैको कम्फर्ट त भइहाल्छ नि। त्यसमा त अब त्यो अहिलेको होइन, एक वर्षपछिको हेरेर बोल्ने हो, अरू एउटाले अर्कोले अहिलेको हेरेर बोल्ने भयो, कम्फर्ट त भइहाल्छ होइन। तर
किन तपाईँहरूलाई अप्ठ्यारो भएको छ यो सरकार एमालेसँग तपाईँहरूलाई सहयात्रा गर्न, यो समीकरण गर्न काङ्ग्रेसलाई गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, चुनौती छ।
होइन, अप्ठ्यारो त कसैलाई, सजिलो त कसैलाई पनि भएको छैन, काङ्ग्रेसलाई होइन, काङ्ग्रेसमा पनि मन्त्री हुनेभन्दा बाहेकलाई सजिलो देखिएको छैन मैले अनौपचारिक कुरामा।
ए
मन्त्री हुनेलाई चाहिँ सजिलो भएको छ, बाँकीलाई सजिलो देखिँदैन।
तपाईँहरूलाई मन परेको छैन यो समीकरण?
फाटाफुट्ट फाटाफुट्ट समीकरण मनपर्ने होइन, समीकरणको त विकल्पै छैन, किनभने जो आउँदा पनि काने चिरेको आउने भएपछि हामीले मन नपरेर पनि के गर्ने र?
एमालेसँग बनेको समीकरण सत्तामा गएको यो बाध्यता हो।
प्रचण्डसँग पनि सरकार चलाएको हो, यही हो होइन?
झन् धेरै बार्गेनिङ भयो, खुदै बस्छ।
अब कोसँग चाहिँ सरकारमा बसेन दलहरू र काङ्ग्रेस, एमाले, माओवादी सबैसँग बसिसके, आफ्ना आफ्ना व्यक्तिगत स्वार्थको कारणले सरकार उठ्ने बस्ने भयो होइन? त्यसले गर्दा यो मन पर्ने नपर्ने भन्दा पनि अब सत्तामा बसेर डेलिभर दिने कुरा चाहिँ भएन। र अरू केही कुरा पनि यहाँहरूले अब पत्र पत्रिका सारा मिडियाले चाहिँ के काम गर्नुभयो भनेर भन्नुहुन्छ, कम्तीमा कम्ती सुशासन दियो भने जनतामा चाहिँ एउटा राम्रो म्यासेज चाहिँ जान्थ्यो। त्यसपछि अरू एउटा म्यासेज राम्रो सन्देश जानु पनि के हो भनेदेखि हप्ता 10 दिन, महिना दिन, 6 महिनाको लागि एउटा राम्रो सकारात्मक सोच जनतामा पनि पलाउँथ्यो। त्यो सकारात्मक सोचलाई लिएर केही राम्रा ठुल्ठुला कामहरू पनि गर्न सकिन्थ्यो। त एउटा पनि काम त्यस्तो किसिमले सकारात्मक सोच पलाउने खालको चाहिँ मैले भ्याइनँ हेर्नलाई।
सरकार बन्नु पर्थ्यो बन्यो, यहाँले मान्नुभयो कि सरकार चाहिँ जसरी पनि बन्नु पर्थ्यो बन्यो, यो बाध्यता अहिलेको आवश्यकता हो, यसमा त स्वाभाविक रूपमा यहाँले लिनुभयो, काङ्ग्रेस जनहरूले पनि लिनुभयो, तर जे गर्नु पर्थ्यो त्यो चाहिँ गर्न सकेन होइन।
अब म मेरो बुद्धि नै त्यस्तो हो कि हजुर गर्न सक्नु भएको छैन।
जुन बाटो अपनाउनु पर्थ्यो, जसरी उहाँले सहमति सहकार्यका खाका कोर्नु भएको थियो, एउटा मोरल टेबल टक गर्नुभएको थियो, त्यसमा चाहिँ इमान्दारिता, वफादारिता भन्छ नि, प्रतिबद्धता, त्यो चाहिँ आउन सकेन है।
हजुर हो हो त्यो सकेन।
यी दुइटै दलबाट आउन सकेन।
होइन, दुइटै दलको तपाईँको के भनेदेखि साझा एजेन्डामा यो काम गर्ने भन्ने नै छैन। अव्यक्त सुशासन प्रदान गर्ने भनेको छ, सुशासनमा के के छ? अहिले नेता मलाई होइन सर्वोच्च नेता ओलीलाई नै सुशासन के के छ भन्नु भने उहाँले पनि सबै ठम्याएर बोल्न सक्नुहुन्न। हाम्रो पार्टीको नेतालाई पनि बोलाउनु भयो भने शेरबहादुरलाई बोलाउनुहोस्, अर्को अब अलि चर्चितै खालकालाई बोलाउनु भयो भने सुशासनमा के के प्याकेज हो त?
किन तयारी थिएन? सुशासनको
आधा रातमा सरकार फेरिन्छ, आधै रातमा झापेर बुँदा बन्छ, आधै रातमा सही गरेर होस आउँदाखेरि केही पनि छैन। सरकारमा मन्त्रीमा मात्रै जान्छन्, रमाइलो हुन्छ, दसैँ तिहार आए जस्तो हुन्छ, बिहान हुँदा केही छैन,
उज्यालो हुँदा केही छैन, बिहानी हुँदा केही छैन, त्यसो भए हात लागि सुन्ने।
हात लाग्यो सुन्ने होइन। त्यसले गर्दा यो सब खेलामा चाहिँ यो
यो त मजाक भयो नि त, यो जनतामाथि मजाक गरेर कहिलेसम्म बस्ने भन्नुहोस् त? यो ठुला दलले पनि मजाक गरिरहेको त्यसो भए
होइन, मजाक भन्दा पनि त्योभन्दा बाहेक अरू गर्नै नसक्ने रहेछन्। त्यो हुनाले मन्त्री हुने मान्छेहरू पनि प्रधानमन्त्री हुने मान्छेहरू पनि फेरिनुपर्छ। नयाँ नयाँ किसिमले जान सक्ने मान्छेहरू खोजेर पार्टीहरूले पनि दिनुपर्छ।
है। नयाँ आए हेर्नुहोस् त, नयाँमा आए नि त, आए रवि लामिछाने आउनुभयो, सिके राउत आए, अरू अरू आए, तर खोइ त जोन जोगिया नि कानो चिरा भने जस्तो।
होइन, अब सिके राउतको कस्तो छ म भन्न सक्दिनँ, सिके राउतको ब्याड इमेज। तर रवि लामिछाने चाहिँ के हो भनेदेखि धेरै भाँडभैलो नै गरेर आउनु भएको रहेछ होइन। त्यसले गर्दा उहाँबाट आश गर्ने ठाउँ चाहिँ सकिसकेको थियो होइन।
ए त्यसो भने अझ बढी काङ्ग्रेसले प्रेसर दियो होइन, काङ्ग्रेसले पेलो भन्नु।
प्रेसर होइन त्यो त के पोखराका सहकारी पीडितले त्यहाँ उजुरी नहाल्या भएदेखि काङ्ग्रेसलाई पनि के थाहा हुन्थ्यो र होइन। रवि लामिछानेले यहाँ पोखराका उजुरीकर्ताहरू आउँदाखेरि म एक महिनाभित्रमा तपाईँहरूको सबैको म तिर्दिन्छु, बुझाइदिन्छु भनेर फर्काउनु भएको थियो। फर्काएर 6 महिना बसे, 6 महिना बसिसकेपछि उनीहरू जब अब 15-17 हजार कति बचतकर्ता उनीहरू उचालिएपछि वास्तवमा अन्याय परेको हो भनेर काङ्ग्रेसले पनि बोलिदिएको हो होइन।
ठुला दलले अहिले पनि मिच्यो हेर्नुहोस् त, रवि लामिछानेमाथि तपाईँहरूले किन ज्यादती गरेको, अन्याय किन गरेको?
अनि त्यो काङ्ग्रेसले होइन
उहाँलाई मात्रै कानुन लाग्ने?
अन्याय होइन, अन्याय भन्ने त
काङ्ग्रेसका अरू नेताले पनि भ्रष्टाचार गरेका छन्, सहकारी काण्ड गरेका छन्, उहाँलाई चाहिँ नसमात्ने
तपाईँहरूले पनि अलिकति विचार गर्नु पर्यो। यो प्रश्न सोद्धाखेरि चाहिँ मैले यही प्रश्नको जवाफ भन्दैछु।
होइन? होइन, आए त हेर्नुहोस् न।
अहिले तपाईँको लगभग लगभग 500 जना भन्दा बढी सरकारी सहकारी काण्डका थुनिरहेको छ, भागेको भन्दा बाहेक। भागेका सबै अहिले पक्रेर ल्या भनेर सक्ने अवस्था सरकारको पनि छैन। जहाँसम्म रवि लामिछानेको केस हो, ल पोखराको स्वर्ण के अरे के स्वर्णिम सहकारी के भन्ने पोखराको त्यो मात्रै शुभलक्ष्मी मात्रै भयो हुन्थ्यो, काठमाडौँको पनि गरेको छ, यताको पनि गरेको छ, उता 5वटा भइसके होइन।
शुभलक्ष्मी
उहाँको नाउँबाट एउटा चेक, दुईवटा चेक, तिनवटा चेकमा मात्रै पैसा गयो, अब मैले थाहा पाइनँ भन्नु त्यो पनि भएन।
होइन, सहकारी भने चाहिँ रवि लामिछाने मात्रै हो।
मात्रै त छँदै छैन नि। तपाईँलाई रवि लामिछाने भन्दा कहाँ छैन, कहाँ पुगेको छैन, के गरी पुगेको छैन भन्नुहोस् ल, भन्नु त जनताले होइन तपाईँलाई भने होइन होइन त्यस्तो छैन, अरूको त्यसरी मिडियामा खेलेको छैन होइन।
त्यहाँभन्दा अरूसँग पुग्न सकेन के सरकार, अरू खोज्न सकेन, पुग्नु पर्यो के? खालि रवि लामिछाने के जनताले प्रश्न गरेका छन्, खालि रवि लामिछाने सहकारी भने रवि लामिछाने, रवि लामिछाने।
तपाईँलाई 12-13 अरब ठग्नेहरू पनि एकैजना दुईजना पनि परिएका छन् होइन, उनीहरू पनि थुप्रै परेका छन्। मैले चिनेकै 14-15 जनाको असुल गर्ने हो भनेदेखि खरब असुलिन्छ, रवि लामिछाने भन्दा बाहेकको
पैसा फिर्ता हुन्छ? यो सरकारले सहकारी पीडितको पैसा फिर्ता गर्छ?
होइन। सरकारले सहकारी पीडितको पैसा फिर्ता नगरिकन त उपाय नै छैन नि। सहकारी पीडितलाई पैसा फिर्ता गर्नकै लागि रवि लामिछाने पनि थुन्नु पर्यो हो नि।
खोइ त तपाईँले अघि भन्नु भएन नि त, सहकारीका विषयमा त खोइ त सरकार।
सहकारी अहिले जुन अदालतमा छ, अदालतले एउटा निर्णय दिएपछि उनीहरूको प्रक्रिया सहकारीका नियमहरू अलिकति अपुग भएको कारणले सहकारीका नियम पनि संशोधन गरेर ल्याउँदैछन्, केही अध्यादेश गरेर ल्याए। अब अदालतमा जाने बाटो हरेक नागरिकको हुन्छ भनेर अदालतमा राखिदिएको छ। अहिले रवि लामिछाने मात्रै होइन, अहिले लगभग लगभग मलाई लाग्छ 50-60 वटा सहकारीको अदालतमा केस छ होइन। त्यो केस सकिने बित्तिकै अदालतले उनीहरूलाई दोषी हो भनेपछि अनि सरकारले तिनीहरूबाट निखाल्न थाल्छ। सहकारीको नाउँमा जायजेता छ। अब यही रवि लामिछानेहरू भएको सहकारीमा चाहिँ जायजेता त्यति छ कि छैन, अहिले त्यतिसम्म आएको छैन मिडियामा। अरू सहकारीमा के छ भने जायजेता सहकारीको असुल उपर नगरुन्जेलसम्म उनीहरूलाई थुनेर राखेको छ। मलाई लाग्छ त्यही हिसाब गर्ने हो भने 500 भन्दा बढीजना सहकारीमा थुनिएको पनि छ। अब तिनीहरूको चाहिँ मिडिया यसरी बोलिदिने छैन होइन।
सत्य तथ्य पुग्नु पर्यो, सूचना जनताले पाउनु पर्यो नि त।
असत्यमा त थुन्नै पाइँदैन नि
होइन, जनताले सूचना त पाउनु पर्यो नि सहकारीका सवालमा।
होइन। अहिले पनि रवि लामिछानेले आफूले लिएको चेक जति ल गोर्खा कसैले कम्पनी खोल्यो, सहकारीबाट पैसा लियो अनि कम्पनी बन्द भयो म जान्दिनँ भनेर पाउँछ त? एमडी भए मान्छेले, एमडी त सञ्चालक पनि हो नि, म्यानेजिङ डाइरेक्टर भने त म कर्मचारी मात्रै हुँदैन नि। एमडी कम्पनी कानुन हेर्नु न, कम्पनीको सचिव पनि हुन्छ नि ऊ होइन।
यो सरकार चाहिँ आक्रोश खनिएको होइन त्यसो भए।
अनि त्यसले गर्दा खन्ने रवि लामिछाने त उही सरकारमा हुँदा पर्नु पर्थ्यो, उहाँले आफू गृहमन्त्री भए हुनाले त्यतिखेर होल्ड गरेर म तिर्छु भनेर एउटा चित्त बुझाउनु भयो। पछि त अब गृहमन्त्रीलाई नै थुन्नुपर्ने अवस्थामा पुगिसकेका थिए मान्छे, न त पक्रेर तानेर लग्यो बुझाउनु पर्ने अवस्था भइसकेको थियो होइन। तर रवि लामिछानेलाई सरकारले थुनो भन्नलाई त कहाँ के छ? अहिले पनि ऊ न्यायाधीशले छोडिदियो, सरकारसँग पुलिसैसँग आउनुभयो काठमाडौँ होइन, फेरि थुनिदियो होइन।
हो,
प्रक्रिया रवि लामिछानेलाई जसरी दियो 5वटा कि 6वटा सहकारीमा छ, यसरी कुनै पनि सहकारीको 5-6वटा थुन्ने केसमा चाहिँ 2-3वटा सहकारी मास्ने केसमा चाहिँ एउटामा सफा सहकारीमा ऊ धरौटी भएपछि अर्को सफा सहकारीको पनि बयान नसकिकन छोडेको थिएन, रवि लामिछाने मात्रैलाई छोड्या हो यो। नेपालको इतिहासमै रवि लामिछाने भन्दा बढी फाइदा यो उसबाट यो काण्ड मुद्दाबाट अरू कसैले लिएको छैन अभियुक्तहरूले होइन, अपराधीहरूले, ठगी गर्नेहरूले होइन।
हजुर, तत्काल चाँडोभन्दा चाँडो पैसा फिर्ता गराउनुपर्छ सरकारले।
हो, हाम्रो ध्येय रवि लामिछाने थुन्ने होइन
काङ्ग्रेसका नेताहरू बोलेका छन् यो विषयमा, तपाईँहरूले खबरदारी
हो त, प्रचण्ड पनि थुनिहाल्थ्यो नि, रवि लामिछाने मात्रै किन थुन्नु, माधव नेपाल पनि थुन्थे होइन। जति दिने कानुन अनुसार हो त्यति त दिएकै छ नि त उनलाई पनि। पैसा ल्याउने, गाडी किन्ने, गाडी चढ्ने, आफूले त आफ्नो बिहे गर्ने, के गर्ने, 10 थरी कुरा आइरहेको छ नि त। सबै त मैले हेरे पनि छैन, मलाई अलि धेरै झन्झट भएर म यस्तो कुरा हेर्न पनि छोडिदिइसकेँ, कति रिसाउनु, कोसँग रिसाउनु भनेर।
तपाईँको जिल्ला सिन्धुलीमा
त्यो सबै गर्ने अनि थाहा छैन भन्न पाइन्छ?
पनि सहकारी पीडितहरू छन् नि, छैनन् र?
होलान् होलान्, सिन्धुलीको त्यस्तो ठुलो रूपमा उठेको छैन, आक्रोश छैन, आक्रोश छैन
आक्रोश त आ छैन। त्यसो भए यो सहकारीको विवाद, सहकारीको यो समस्या चाहिँ सरकारले चाँडोभन्दा चाँडो मिलाउनु पर्छ नि।
होइन। चाँडोभन्दा चाँडो मिलाउनलाई अप्ठ्यारो के भयो भने यो मतलब अदालती प्रक्रियामा सबै सहकारी जान्छ।
खोइ त काङ्ग्रेस यो विषयमा खोइ त त्यति गम्भीर बनेको?
अहिले सहकारीको तपाईँहरूले पनि बुझ्ने कुरो के हो भने मैले सहकारीबाट ऋण खाएँ, मेरो जग्गा सहकारीले लियो, लिलामी गरिदियो, मैले अदालतमा हालेपछि त्यो 2-3 वर्षसम्म रोकिन्छ जिल्ला अदालतमा, त्यसपछि पुनरावेदनमा जान्छ 2 वर्ष रोकियो, त्यसपछि सर्वोच्चमा जान्छ 6 वर्ष रोकिन्छ। अब कानुन त्यस्तो बनाएको छ।
हजुर
अब यसलाई फास्ट ट्र्याकबाट जान के गर्ने? एउटा जग्गा जमिन केहीमा लगानी गरेको ठाउँ सुरक्षित हुन्जेलसम्म।
हजुर
अब यतापट्टि अहिले हाम्रो लामिछानेजीको त अब कहाँ लगानी गरेको ठाउँ पनि छैन, पैसा खाएको ठाउँ मात्रै छ, कतै देखिएको छैन। यस्तोमा चाहिँ व्यक्तिलाई थुनेरै सरकारले नै दिनु पर्यो भने पनि व्यक्तिलाई त जरिवाना गरेर, व्यक्तिलाई केही नभए पैसा नभए जे सजाय जेल जरिवाना गरेर अब आइन्दा नगरोस् भन्नुको लागि जेलै जरिवाना गरेर पनि त सरकारले त सहकारी पीडितलाई त मर्न दिनु भएन, दिँदैन पनि होइन।
हजुर, सजाय दिएर
त्यसको लागि एउटा टाइम चाहिँ लाग्नेछ। यो कानुन पनि सरकार गम्भीर छ एकदम।
सरकार गम्भीर छ यो सवालमा, त्यसो यो इस्युमा।
अहिले भेटेको जति मान्छे उ गरिरहेको छ, सिआइबी लगायत सबै प्रहरीका अनुसन्धानका सबै संयन्त्र सरकारको चाहिँ सहकारी पीडितले दिएका उजुरीका मान्छेहरू पक्रेर तिनीहरूको बयान सकेर अदालतबाट तिनीहरूलाई कसले तिर्ने भन्छ अदालतमा गइसकेपछि, होइन, तिराउने, जग्गा लिलामी गर्नुहुन्छ भने जग्गा लिलामी गराउने, कतिजनाको जग्गा लिलामी गर्ने भनेको अब सहकारीले चाहिँ सस्तो जग्गालाई महँगो पैसा दिएको रहेछ, त्यसले गर्दा पनि अड्किराखेको छ,
हजुर, पीडितहरू ढुक्क भए हुन्छ। यो सरकारले, काङ्ग्रेस र एमालेको सरकारले सहकारीको पीडितहरूको पैसा फिर्ता गराउँछ, जति छ त्यो फिर्ता पाउनुहुन्छ।
त्यो त दिन्छ, एकदम फिर्ता गराउँछ। तर के भनेदेखि त्यो कानुनभित्रको म्याद र सरकारको म्याद कुन चाहिँ चाँडो खुस्किन्छ भन्ने कुरो हो। के अब यही कानुन हुँदै अदालती प्रक्रिया सबै सकिएर कानुन अब थप के कानुन बनाएर उठाउनु पर्ने हो, संसारको प्रचलन कसरी छ, सहकारी भएको के छ त्यो गर्नु
कतै अध्यादेश टाठा बाठाको होइन पीडकको पक्षमा बनेको छ कि भन्ने आशंका पनि छ कहीँ कतै।
होइन, त्यस्तो चाहिँ होइन होला। पीडकको पक्षमा भने अब सहकारी पीडित भनेर सहकारीले ऋण दिएर पीडित पनि छन् होइन, सहकारीमा पैसा राखेर डुब्ने पीडित पनि छन् होइन, दुइटैको पक्षमा केही न केही छ त्यसमा। किनभने तपाईँ मेरो जग्गा लिलामी भयो अनि मैले 6 महिनाभित्र पैसा तिर्न पाउँछु भन्दाखेरि त्यो म्याद पनि अलिकति जो दिएको छ होइन, 6 महिनाभित्र तिर्छ भने अब जग्गा लिलामी गर्ने उठाउने भन्दा 6 महिना वर्ष दिन जान्छ, अदालत जान्छ, त्योभन्दा 6 महिनामा उसले पैसा जग्गाको बेचेरै पैसा दिन्छ भनेदेखि त दियोस्, जग्गा त सहकारीको नाउँमा हुन्छ होइन, जग्गा किन्ने मान्छे खोजेर सहकारीको पैसा सबै फर्काइदियो भने त्यो सजिलो प्रक्रिया हो भनेर त्यहाँनिर त्यस्तो ठाउँमा चाहिँ अलिकति अहिले अलिकति सफ्ट गर्न खोजे जस्तो लागेको छ मलाई।
हजुर
चाँडै दिनुपर्ने हुटुटी छ नि त जनताको, सहकारी पीडितलाई चाँडै पैसा दिनुपर्छ भन्ने जुन हुटुटी हो त्यो हुटुटीलाई शान्त गर्न जग्गाहरू त बेच्नु पर्यो होइन।
हजुर हजुर,
अहिले जग्गा बेच्दा थोरै पैसामा भने पनि बेचेर कति सकिन्छ त्यो लफडा सिध्याइदिउँ भन्ने हिसाबले त्यो
सरकार चाहिँ घनीभूत रूपमा एकदमै यो सहकार कसरी लागेको छ होइन।
सहकारीमा चाहिँ कसेर लागेको छ एकदम एकदम।
अब यो टिआरसी विधेयकमा पनि केही आशा पलाएको थियो, फेरि ब्रेक लाग्यो, फेरि अर्को अध्यादेश ल्याएर दलहरू फुटाउन थ्रेसहोल्डको कुरा पनि आएको छ,
होइन, टिआरसीको चाहिँ चर्चा मात्रै चलेको छ, त्यस्तो अहिले व्यापक चर्चा चलो केही गर्ने हो कि भन्ने किसिमले होइन, टिआरसी सिद्ध्याइदिनु पर्ने आवश्यकता हो।
व्यापक चर्चा चल्यो नि बिचमा त, हेर्नुहोस् त
अब यो कुन के कारणले रोक्यो म भन्न सकिनँ, किनभने नेपाली काङ्ग्रेसभित्र पनि रोक्नुपर्छ भन्ने कुनै पनि अवस्था थिएन होइन, कुनै नेता पनि थिएन होइन।
घाइतेहरू कति अपाङ्गहरू। हजुर,
अब एमाले भित्रको के छ मलाई थाहा छैन होइन, तर टिआरसीमा चाहिँ अब माओवादी पनि अलि सुस्ताको, अब माओवादी पनि यतातिर भन्नुभन्दा टिआरसी किन रोकियो भनेर यहाँ सरकारसँग वा सरकारसँग सम्बद्ध दलहरूसँग लबिङ गर्नुभन्दा राजनीति नै खेल्न थाले जस्तो देख्छु।
राजनीति भयो होइन टिआरसी विधेयकमा पनि।
अब कुनै अन्तर्राष्ट्रिय कारण पो भएको छ कि के भएको छ मलाई चाहिँ यसको राम्ररी जानकारी छैन, अहिले मैले बुझेको छैन। तर टिआरसी गर्नमा चाहिँ हाम्रो काङ्ग्रेस चाहिँ कटिबद्ध छ, हाम्रो कारणले रोकिँदैन, रोकिया पनि होइन, रोकिँदैन पनि, गर्ने यस्ता इस्युमा नगर्ने भन्ने नै छ।
तपाईँहरूको कारणले यो टिआरसी विधेयक रोकिया होइन, ब्रेक लाग्या होइन। राजनीति तपाईँहरू गर्नुहुन्न यस्ता इस्युहरूमा, यस्ता मुद्दाहरूमा।
र केन्द्रीय समितिको लगभग अलटुगेदर सबैजना सभापतिज्यूदेखि सबै टिआरसी विधेयक चाँडै सिद्ध्याउने नै पक्षमा हुनुहुन्छ अहिले।
अब अर्को कुरा, अध्यादेश ल्याएर फेरि यो दल फुटाउने भन्ने कुरा पनि चलिरहेछ।
त्यो त आएन क्यारे, त दल फुटाउने त अध्यादेश आएन क्यारे भन्नुभएको छ।
प्रधानमन्त्रीले बोल्न त बोल्नुभयो, न कसैको दलमा फुटाउँछु न कसै दल मिलाउँछु भन्नुभएको छ।
तर होइन, त्यो दल फुटाउनु त दिएकै छैन कि जस्तो लाग्छ त्यो पाँचवटामा होइन।
एउटा आशंका पनि पैदा भयो, धेरै नेताहरू त्रसित हुनुहुन्थ्यो,
अहिले त्यो वनको चाहिँ रोकियो भनेको छ, अरू त आइसकेको छ, आइसकेकोमा दल फुटाउने आएको देखेको छुइनँ मैले होइन।
भूमि सम्बन्धी आछ।
भूमि सम्बन्धी, वन सम्बन्धी थियो नि, राष्ट्रिय निकुञ्ज सम्बन्धी, यो तिनटै कुरालाई प्रभाव पार्ने हुनाले राष्ट्रपतिज्यूले चाहिँ सामान्य राष्ट्रपतिज्यूले चाहिँ म यसलाई सम्बन्धित विज्ञहरूसँग छलफल गरेर मात्रै गर्छु भनेर राख्नुभएको छ होइन।
हो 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 हो।
त्यो जायज पनि हो होइन। त्यसले गर्दा अरू त रोकिया छैन। दल फुटाउने विधेयकमा चाहिँ मैले अब बाहिर बाहिर पत्र पत्रिकामा हामी नेपाली काङ्ग्रेस त्यो चक्करमा थिएन, मलाई लाग्छ हाम्रो दलकै असहमतिको कारण रोकिएको हो रे भन्ने पनि सुनेको छु मैले।
तपाईँहरू त्यो चक्करमा हो कि होइन नेपाली काङ्ग्रेस? थ्रेसहोल्डका कुरा पनि गर्नुभयो, यो साना दलहरू चाहिएन।
थ्रेसहोल्ड सम्भव देख्दिनँ म कुरा गर्। थ्रेसहोल्ड र यहाँले अघि भन्नुभयो संविधान संशोधनको कुरा, यो सम्भावना देख्दिनँ म अहिलेको राजनीतिक ल्याकतबाट।
ओ किन संविधान संशोधन हुनु पर्दैन?
हुनुपर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, बटम लाइन हो।
बटम लाइन नै हो यो सरकारको फेरि।
तर बटम लाइन बनाउँदाखेरि के केमा संशोधन गर्ने भन्ने चाहिँ बटम लाइन बनाएको थिएन होइन। अब दलहरू खोज्छन् थ्रेसहोल्ड होइन, हाम्रो देशभित्र पनि विभिन्न सेक्टरल फोर्सहरू छ नि होइन, जस्तो महिला पुरुष होला होइन, दुईटा यो लैङ्गिक भिन्नता गरेका छौँ होइन।
हो हो,
अब अरू जनजाति, दलित, मधेसी होइन, अल्पसङ्ख्यक, मुस्लिम होइन, थारू, यो सबै किसिमको गरेको छौँ।
मुस्लिम
अब यो सबै किसिमको मान्छेले मान्नुपर्ने कि नमान्नुपर्ने त यो संविधान संशोधन गर्न? मान्ने, मान्दा सबैका आफ्ना आफ्ना खालका एजेन्डा छन् संविधान संशोधनमा, अनि त्यो सबै एजेन्डालाई सर्टकट गरेर एक ठाउँमा लाउँदाखेरि संविधान बनाउने भन्दा ठुलो झमेला छ। अब अहिले एमाले र काङ्ग्रेसको मानव थ्रेसहोल्ड चाहिँ ल्याउँ भन्ने किसिमको, किनभने धेरै दल आए बहुमत पुगेन भन्ने खालको कुरा होला होइन, त्यो मसँग सल्लाह भयो होइन। यसो बुझ्दाखेरि नेताहरूको कुरा बुझ्दाखेरि थ्रेसहोल्ड चाहिँ ल्याइहाल्न पाए हुन्थ्यो संविधान संशोधन गरेर भन्ने छ। मधेस केन्द्रित दलको उसको आफ्नै छ संविधानमा,
संशोधन गर्ने भनेपछि एकताको कुरा गरिरहेछन्, मोर्चाको कुरा आइसक्यो।
हो मोर्चाको कुरा आइसक्यो, उहाँहरूको तराईको नागरिकलाई चाहिँ एउटा पूर्ण नागरिक भएन, पहाडको वा खसारियनहरू मात्रै पूर्ण नागरिक भयो भन्ने मुद्दा छ।
हो हो,
त्यहाँ नागरिकता मुद्दा होला, अरू मुद्दा होला, के के मुद्दा होला, उहाँहरूले अझै नयाँ मुद्दा पनि बनाउनु होला होइन। अब जनजातिको अर्कै मुद्दा होला होइन। यति धेरै संविधान बनाउँदाखेरि यति धेरै फ्याक्टरल पावरहरू, प्रेसर ग्रुपहरू हामीले बनायौँ, त्यो सबै प्रेसर ग्रुपहरू चाहिँ मिल्न सक्ने अवस्था म देख्दिनँ। र मिल्न सक्ने बिन्दु भनेको नेसनल कन्सेन्सस हुने भनेको राष्ट्रिय एकताको बिन्दुहरू के के हुन्छन् भनेर पहिचान गरेर यो यो कुरा चाहिँ हामी नचलाउने भनेर पहिले त्यसलाई चाहिँ फाइनल गरेर यो त्यसमा जान सक्यो भने अनि सेक्टरल राइटका कुरामा आएर अनि त्यसलाई दखल नपुग्ने गरी है भन्ने देखाएर गयो भने यो मिल्न सक्ने बाटो यो एउटा हुन्छ।
हजुर
हामीले अहिलेसम्म राष्ट्रियताका गाइडलाइनहरू, मार्गदर्शक सिद्धान्तहरू नै त्यो नै राम्ररी प्रतिपादन गरेको छैनौँ होइन। एक ठाउँमा सिमाना मिचो भारतले भनेदेखि एक थरी चुप लाग्ने, एक थरी उफ्रिने, चिनले मिचो भने एक थरी त्यो पहिले उफ्रेको चुप लाग्ने, भारत यता पछि पहिले चुप लाग्ने कराउने छ होइन।
हजुर,
जस्तो एमसिसी आउँदा एक थरी उफ्रिन्थे, बिआरआई आउँदा एक थरी उफ्रिन्थे।
हो, हेर्नुहोस् त,
यिनीहरूको के छ भने राष्ट्रियताको मेन स्ट्रिममा दलहरू नै पुगेन, मूल राष्ट्रिय धरातल समातेर हिँड्न दलहरू नै सकेको छैन।
हो हो हो।
यस्तो ठाउँमा संविधान चेन्ज गर्न चाहिँ सक्दैन मलाई लाग्छ,
भनेपछि यो चाहिँ एउटा हल्ला मात्रै, लहर मात्रै हो, यसमा पूर्ण रूपमा तयारी पनि छैन, केमा गर्ने भन्ने कुरा हेक्का पनि छैन, यो हावा गफ मात्रै हो, एउटा गफाडी भन्छन् नि, गफ मात्रै।
हल्ला मात्रै हो यो राजनीति हो। त्यही हुनाले प्रधानमन्त्रीले 87 भन्दै हो कि क्या हो जस्तो पनि लाग्छ मलाई त। यो गजङ गजङमा पस्यो भनेदेखि के के हुने हो, कता कता आन्दोलन हुने, कता के हुने हो, कसलाई के अधिकार चाहिएको छ त्यो हिसाब गरी साध्य छैन। बरु 87 भनिदिएपछि के हुँदो रहेछ भनेर अगाडि बढ्नु खोजे हो कि जस्तो लागेको छ मलाई त।
यो संविधान संशोधन देखाउने दाँत मात्रै हो त्यसो भए, जनतालाई भुलाउने र नभुल्न पार्ने, केमा कसरी भन्ने होइन।
देखाउने दाँत मात्रै हो। हो
संविधानले हामीलाई अप्ठ्यारो पारेको छ त।
होइन, सबै विकास निर्माण यताउति सुशासन सबैलाई भुल्याउन सक्ने एजेन्डा कि धार्मिक द्वन्द्व हो कि संविधान संशोधन हो अहिले नेपालमा। यतातिर विकास गरो गरेन भन्दा पनि एकताले संविधान संशोधनको हेलमा पसाइदिएपछि सबैजना संशोधन अब खान पाउने नपाउने, सुशासन चाहिने नचाहिने सबै सडकमा आउने त धनाढ्यहरू आउँदैन। संसारमा के हुन्छ भने धन हुने, जनताको शक्ति हुने र धर्म, यो तिनवटा कुरा मिलेर शासन चल्छ अरे के।
हजुर,
यो तिनवटा कुराले चाहिँ अनि गरिबहरूमाथि खेल्छ अरे, मिलेर खेल्छ अरे, खेल्ने बेला मिलेर खेलिदिनु खोजिया होला जस्तो लाग्छ। संविधान संशोधन भनेपछि सबै तब्का उठ्ने भयो हो।
संविधानले काम गरेको छ हाम्रो नेपालको संविधानले।
अब काम गरेको छैन पनि के गरी भन्नु, कामै गर्नुपर्ने के छ र? सत्ता सञ्चालन यही संविधान अनुसार भनेको भएकै छ, अरू के काम गर्नुपर्ने छ र काम गर्न त होइन।
अहिले संशोधन गर्नुपर्ने आवश्यकता छैन त्यसो भए,
अब तर संवैधानिक अङ्गहरूलाई चाहिँ थिलथिलो पारिसके, किनभने शिथिल बनाइसके।
शिथिल बनायो।
सबभन्दा संविधानको सुरक्षा गर्ने पहिलो अब राष्ट्रपतिलाई संविधानको संरक्षक पनि भन्छन् क्यारे होइन।
हो हो हो,
दोस्रो संरक्षक अदालत हो होइन। अदालत थिलथिलो भएपछि संविधानको अवस्था अलि नाजुक हुन्छ।
औचित्य अवस्था नाजुक भयो।
अब तेस्रो रक्षा गर्ने भनेको नेपाल सरकारको कानुन लागू गर्ने क्षमता हो, त्यो पनि फितलो पारिसकेको छ।
भनेपछि नेपालको संविधान के कमजोर छ?
कमजोर होइन,
यो संविधान अनुसार देश बन्न सक्दैन, मुलुक बन्न सक्दैन,
जति मजबुत संविधान बनायो भने पनि हामी जस्तै नेता र हामी जस्तै कार्यकर्ता भइराख्ने हो भने त्यो संविधान कमजोरै हुन्छ, नै हुन्छ, होइन?
हामीले चलाउन सक्दैनौँ संविधान।
जस्तो राम्रो घर बनाइदिए भने हरेक भाइले चाहिँ एउटा एउटा खाँबो खोल्न थाल्यो भने त्यो 15 दिनमा घर त लड्छ नि, ढल्छ नि, होइन?
ढल्छ।
जस्तो राम्रो संविधान बनाए पनि अहिले जुन परिपाटी हामी दलहरूले बसाल्यौँ त्यो परिपाटी अनुसार त्यही संविधानको खाँबो उखाल्ने मात्रै हो, अरू केही पनि गर्न सकेका छैनौँ। त्यसले गर्दा संविधानले थेग्दैन। हामीमा एउटा अनुशासन, आत्मअनुशासन, नैतिकता, जनताप्रतिको थ्रेट, यो सबै कुरा भयो भने संविधान टेक्ने हो। जनताले पनि यो संविधान अनुसार मैले यो चाहिँ कुरा पाएको छु है भनेर अलिकति यो भोट हाल्ने भन्दा बाहेकको कुरामा गर्व गर्न पायो भने पो संविधानको संरक्षणतिर मान्छे लाग्छ।
हक अधिकारका कुराहरू हुन्छ नि,
त्यो केही पाएकै छैन, त्यो पाएको छैन।
औचित्य बुझ्छ, आवास बुझ्छ, संविधान छ है मेरो देशमा, त्यही अनुसार चाहिँ देश चलेको छ, मुलुक चलेको छ, संविधानले चाहिँ मुलुक चलाएको छ भन्ने कुरा हुन्थ्यो।
हो, देशमा हो एकदम चलाएको छ भन्ने हुन्छ, हो त्यो छैन। त्यसले गर्दा त्यो सम्भावना देख्दैन।
अब दलहरूले काम गर्न सकेन अनि संविधानलाई चाहिँ एउटा ऊ बनाइदिया हो।
संविधानले त बहुमत कुनै देशमा पनि ल्याइदिएको छैन नि। दलहरूले काम गर्न सकेन, त्यसकारण बहुमत आएन नि। कि हिजो म नाबालक थिएँ संविधान बनाउँदा भन्नु पर्यो नेताहरूले, यो संविधान अनुसार आउँदैन भन्ने नैतिक हैसियत, नैतिक अवस्था राख्छन् त प्रचण्डले, शेरबहादुरले, ओलीले लाग्छ हिजो यो राम्रो भनेर भने, हिजो विश्वको उत्कृष्ट संविधान भनेर भने, दीपावली गरे, अनि आफू शासन सत्ता त्यो संविधान अनुसार गर्न नसक्ने, आफ्नो त्यो संविधानभन्दा बाहिर चलाउनु पर्ने आफूलाई, अनि संविधान फेरौँ भनेर हुन्छ के?
हो, हिजो उहाँहरूले नि बनाउनु भयो नि त, विश्वकै उत्कृष्ट संविधान भनेर उहाँहरूले दीपावली गरे होइन।
अब सबै जे जे मन लाग्छ त्यतै गर्ने संविधान ल्याउने त
आफू नाच्न जाँदैन आँगन टेढो भने जस्तै होइन, काम गर्न आफू सक्दैन, जान्दैन, त्यो एउटा बुद्धि छैन, तर अर्कोलाई आरोप लगाए, दोष लगाए,
हो, त्यो त त्यही हो, त्यही हो। यो संविधानको एउटा सबभन्दा राम्रो कुरो के छ भने यो संविधानले सबै जात जाति भाषा सबैलाई स्पेस राम्रो दिएको छ। नेता हुने मान्छेले जो राष्ट्र नेता हुँ भन्छ त्यसले चाहिँ सबैलाई समेट्ने प्रयास गर्नु पर्यो एकताले।
सबै अट्ने संविधान।
हो, ऊ चाहिँ सेकुलर आफू मात्रै निक्लिएर फुत्त गएर प्रधानमन्त्री भएर राज्य गर्ने सोचेर हुँदैन। सबै मैले अब अघि पनि भने नि, त्यो प्रधानमन्त्रीले अहिले राष्ट्रियताका विषयवस्तुहरू यो यो हुन् कि होइनन् त, ल पहिले सर्वदलीय गरौँ, सरोकारवालामा दिउँ, योभन्दा बढी नजाने पर्ने, जानुपर्ने हो कि नजानुपर्ने हो, पब्लिकमा दिउँ। अहिले त सबै कुराको एक्सपोजर पब्लिकमा भइरहेको छ भने हामीले हाम्रा रायहरू पब्लिकमा दिन अप्ठ्यारो मान्नु पर्ने। त्यसपछि एउटा गाइडलाइन बन्छ पब्लिकबाट अनुमोदित हो कि जानै पर्छ भन्ने पनि जानुपर्छ होइन।
हो हो हो।
अहिले उहाँहरूले के सोध्नु भने मैले बहुमत गरेर ल्याएँ, ख्वाप्प सबै मैले जे भन्नु त्यही मान्नुपर्छ भन्ने हुँदैन। बहुमतका पनि त काम गर्ने विधि प्रक्रिया छन्, त्यो अनुसार गएर काम गरिदिए अब अहिले बहुमत आउँथ्यो होला
नेताहरू काम नगर्ने, एजेन्डामा झुक्का झुक्का गर्ने।
होइन। अब ओलीकै एक्लै बहुमत आएको होइन त, त्यतिखेर अलिकति नपुग्या त हो भने त्यो पनि एक्लै जस्तै थियो, आफ्नै पार्टी फुटाए।
हो
अब संविधानलाई दोष दिने त मिलेन नि त। जस्तो एमाले र माओवादी मिल्दा बहुमत आउँदो रहेछ देखियो त,
हो,
बहुमतै नआउनु त भन्ने होइन त, एकीकरण त गर्नु पर्यो नेताहरूले होइन। 25वटा दल बनाउनलाई आफू मनपरी काम गर्ने, मनपरी काम नगरे 25वटा दल पनि त बन्दैन नि, विकल्पमा पनि कोही आउँदैन नि त।
विकल्पमा कोही आउँदैन थिए।
राम्रो काम गरेर जाने हो भने दल खोल्ने भाँडभैलोमा को जान्छ? अहिले भाँडभैलो भयो हुनाले जुन दल खोले पनि चल्छ भने होइन।
हेर्नुहोस् त कति खर्च छ, देश लुट्या छ नि त, कति खर्च भएको छ।
त्यसले गर्दा यो संविधानले फेरेर पनि नफेरेर पनि निकास दिँदैन। मेन कुरो के हो भने जस्तो अहिलेसम्म अब भन्न त भन्छन् तराईवासीले, अब पहाडेहरू चाहिँ अब यो पर्वते खस आर्यहरू चाहिँ पुरा नागरिक, हामी चाहिँ होइन जस्तो छ। हामीले पनि यो देश मेरो हो भन्न सक्ने आँट राखेर बस्न सकेको अवस्था यता नागरिक समाजमा चाहिँ पहाड भित्री मधेस कतै पनि छैन, तराईमा पनि त्यही हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने जनतालाई चाहिँ जनताकै शासन छ भन्ने एहसास दिलाउनको लागि चाहिँ जनमुखी काममा चाहिँ सरकार जानै पर्छ होइन। त्यो गयो भने मात्रै हुन्छ। अहिले चर्पी पनि बाहिरकोले बनाइदिएको छ, खानेपानी पनि बाहिरकोले बनाइदिएको छ, सडकहरू पनि बाहिरकोले बनाइदिया, टिक्या छ, सरकारले बनाएर टिक्या छैन।
हो हो, सडकहरू पनि बाहिरकोले होइन बनाए,
अनि किन दल खुल्दैन? यिनै दलमा बसेर अनि यिनीहरूले जे जे नाच्यो त्यही त्यही गरिदिने, त्यही त्यही हो भन्नलाई त मान्छे बस्दैन, अर्को दल खुल्ने हो हो त्यही हुनाले काम गर्नु पर्यो।
कामै गर्नु पर्यो होइन, सरकार टिक्नको लागि, बस्नको लागि, बचाउन कामै गर्नु पर्यो। हस्,
काम गरेपछि दल पनि खुल्दैन, बहुमत पनि आउँछ, सानसाना दल मिल्छन् पनि होइन, चुनावमा आत्तिनु पनि पर्दैन।
चुनावमा आत्तिनु पनि पर्दैन होइन।
अब यो भद्रगोलमै राजनीति गर्छु भन्नेहरूले चाहिँ यो संविधानले बहुमत आउँदैन भन्ने कुरा हो।
कामै गरेर देखाउनु पर्यो।
कामै गरेर देखाउनु पर्छ।
अब काङ्ग्रेस र एमालेको त परीक्षाको घडी सुरु भइसकेको छ, 6 महिना पुगिसक्यो।
6 महिना पुगिसक्यो, अब एक वर्ष बाँकी छ क्यारे।
तपाईँहरू त्यो आइरन गेट पास गर्नुहुन्छ कि गर्नुहुन्न भन्नेमा हुनुहुन्छ?
होइन, हामीले पास गर्ने नगर्ने भन्ने के भनेदेखि आस्थाका बन्दी जस्तो भइसक्यो पार्टीका कार्यकर्ताहरू। यो पार्टी छोडेर जान पनि अब कुनै पार्टी गतिलो देखिया छैनन् धेरैजसो मान्छेहरूले। यही पार्टीमा बस्दा पनि यसले पनि कति गतिलो काम गरेको छैन भन्ने मानसिकतामा पार्टीमा चाहिँ हामी पनि यही पार्टीको हौँ, केही भइहाल्छ कि भोलि केही काम गर्नु पर्दाखेरि नेताको साथ लिनु पर्यो हो होइन, केही काम गर्दा नेताको साथ लिनुपर्छ, त्यो हुनाले हामीलाई पनि मानिरहेको जस्तो देखाइरहेछन्।
शिर निहुराउनु पर्ने दिन आयो।
अलिक पर पुगेपछि त यो पनि फटै हो भनिदिन थालिसके, सोझा मान्छेले पनि फटै हुनु परेको छ काङ्ग्रेसकै कारण। त्यो अवस्था चाहिँ आइसकेको छ।
त्यसलाई अब जोगाउनु पर्यो।
काङ्ग्रेसको मात्र होइन, सबै दलमा त्यो छ। म चाहिँ काङ्ग्रेसको हुनाले मैले काङ्ग्रेसको मात्रै भन्दा सुहाउला भन्ने जस्तो लाग्यो हो।
अब सचिएर सुध्रिएर अगाडि बढ्नुको विकल्प छैन होइन सबै दलहरूले।
छैन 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 छैन।
हस्, यो विशेष संवादको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
ल धन्यवाद छ, बोलाउनु भयो, कुरा गर्ने मौका दिनुभयो। 2-4 दिन अब शान्त भयो, अब आफ्नो कुरा पुगेपछि धन्यवाद छ।
हस्, धन्यवाद। हस् हजुर, कार्यक्रममा आजको सन्दर्भमा हामीले बोलाएका थियौँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्थ्यो मोहन बराल।
ल।
उहाँसँग विशेष गरी यो सरकारले 6 महिना पार गरिसकेको छ, 6 महिनाको समीक्षा गरेका थियौँ। सरकारले के के गर्यो, के के गरेन, के के गर्नु पर्थ्यो, अब यो सरकार कसरी अगाडि बढ्नुपर्छ र सरकार सफल हुनको लागि प्रधानमन्त्री, मन्त्रीज्यू, नेता, कार्यकर्ता, दलहरूले कस्तो भूमिका खेल्नुपर्छ र संविधान संशोधन यो के को लागि लगायतका विषयमा रहेर छलफल गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्ते।